नमस्कार, केटिएम खबर.कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 8 गणेश चोकमा रहेको नेशनल युनाइटेड स्कुलको प्राङ्गणमा रहेको छु र नेशनल युनाइटेड स्कुलले आजबाट अर्थात् माघ 16 गतेबाट 3 दिनसम्मको लागि एनुअल इसिए मिट गर्दैछ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ नेशनल युनाइटेड स्कुलका सेकेन्डरी लेभल इन्चार्ज सरोज शर्मा। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अब आजबाट एनुअल इसिए मिट सुरु गर्दै हुनुहुन्छ, कसरी गर्दै हुनुहुन्छ र कहिलेसम्म चल्ने सर?
अब हाम्रो यो वार्षिक अतिरिक्त खेलकुद कार्यक्रम हरेक वर्ष हामीले शहीद दिवसको उपलक्ष्यमा गर्दै आइरहेका छौँ र आज पनि हाम्रो एउटा औपचारिक कार्यक्रमको बीच कार्यक्रमको उद्घाटन भइसकेको छ र अहिले उद्घाटन खेलमा रेड हाउस र ब्लू हाउसको सिनियर बोइज टिमको बास्केटबल प्रतियोगिता भइरहेको छ र यो कार्यक्रम आज माघ 16 गते सुरुवात भएर माघ 18 गते शुक्रबार कार्यक्रमको समापन हुन गइरहेको छ र यो कार्यक्रममा futsal, basketball, badminton, karate, chess लगायत विभिन्न 34वटा इभेन्ट्सहरूमा विद्यार्थी भाइबहिनीहरूले कक्षा नर्सरीदेखि कक्षा 9 सम्मका विद्यार्थी भाइबहिनीहरूले प्रतिस्पर्धा गर्दै हुनुहुन्छ र ती जम्मा 34वटा इभेन्टहरूमा विद्यार्थी भाइबहिनीहरूले 123वटा गोल्ड मेडल, 123वटा सिल्भर मेडल र 123वटा नै ब्रोन्ज मेडल, सर्टिफिकेट र ट्रफीको लागि चाहिँ यस प्रतियोगितामा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ।
अब 34 खेलका लागि कति विद्यार्थी लगभग सहभागी हुँदैछन् सर?
विद्यालयको योजना अनुरूप अथवा विद्यालयको क्यालेन्डर अनुसार यो इसिए मिट मात्रै नभएर योभन्दा अगाडि पनि विशेष गरेर शुक्रबार यस्ता खालका अतिरिक्त क्रियाकलापहरू हुँदै आइरहेको छ र विद्यालयको उद्देश्य भनेको चाहिँ हरेक विद्यार्थीसँग केही न केही क्षमता रहेको हुन्छ। कुनै विद्यार्थी शैक्षिक रूपमा अब्बल रहन्छ भने कुनै विद्यार्थीहरू खेलकुदमा अब्बल रहेको हुन्छ र खेलकुदमा पनि विभिन्न विधाहरूमा कुनै न कुनै विधामा हरेक विद्यार्थी अब्बल रहन्छ भन्ने मान्यता अनुरूप हामीले यस प्रतियोगितामा कक्षा नर्सरीदेखि कक्षा 9 सम्म यस विद्यालयमा अध्ययनरत सम्पूर्ण विद्यार्थीहरू कुनै न कुनै इभेन्टमा सहभागी हुनुहुन्छ।
अब एनुअल इसिए मिटको औपचारिक कार्यक्रमका बीच कार्यक्रम अथवा खेलहरू सुरु भइसकेको छ। अब आज कार्यक्रम केन्द्रित गरेर को कसलाई निम्ता गर्नुभएको थियो, को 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 सहभागिता रहेको थियो सर?
आजको यस उद्घाटन कार्यक्रममा विशेष गरेर हामीले यो हाम्रो इन हाउस रूपमा विद्यालयसँगै सम्बन्धित विशेष व्यक्तित्वहरूलाई हामीले आमन्त्रण गरेका थियौँ र त्यस क्रममा यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, यस विद्यालयका सल्लाहकार, यस विद्यालयका संस्थापक लगायत विद्यालयका सम्पूर्ण सिनियर फ्याकल्टी मेम्बर साथै सम्पूर्ण अन्य शिक्षक शिक्षिका तथा कर्मचारीज्यूहरूको उपस्थितिमा यस कार्यक्रमलाई हामीले औपचारिक रूपमा उद्घाटन गरेका छौँ।
यो समयमा विशेष गरी विद्यालय स्तरमा खेलकुद सप्ताह भइरहेको छ र सोही अनुरूप नेशनल युनाइटेड स्कुलले आजबाट सुरु गर्दैछ। अब शहीद दिवसकै अवसरमा यहाँले सुरुवात गर्नुभएको छ, यो समय किन र के का लागि सर?
हामीले शहीद दिवसको सन्दर्भमा यो कार्यक्रम गर्नुको एउटा उद्देश्य चाहिँ विशेष गरेर अब यो सिजन भनौँ न, खेलकुदको लागि अलिकति उपयुक्त सिजन पनि रहेको र सिजन सँगसँगै एउटा महत्त्वपूर्ण अवसरलाई सदुपयोग गर्ने हिसाबले र यो राष्ट्रको लागि हाँसी हाँसी आफ्नो ज्यान बलिदान गर्न तत्पर हुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूको सम्मान स्वरूप नै हामीले यो कार्यक्रम शहीद दिवसको उपलक्ष्यमा हरेक वर्ष गर्दै आइरहेका हौँ।
अब विद्यालय स्तरमा यी र यस्ता प्रतियोगिता किन आवश्यक छ सर?
मैले यहाँलाई अघि पनि भनिसकेँ, विद्यार्थीहरूमा कुनै न कुनै क्षमता लुकेर रहेको हुन्छ। शैक्षिक साथसाथै अतिरिक्त क्रियाकलापहरूमा पनि उनीहरूको क्षमता रहेको हुन्छ र त्यही क्षमतालाई उजागर गर्नको निमित्त र हाम्रो उद्देश्य भनेको हरेक विद्यार्थीले कुनै न कुनै प्लेटफर्म पाओस्, र आगामी दिनमा आफ्नो भविष्यलाई सुनिश्चित गर्नको निमित्त उसले बाटो रोज्ने क्रममा एउटा बाटो रोज्ने अवसर पनि प्राप्त गरोस् भन्ने विद्यालयको उद्देश्य अनुरूप नै हामीले यस्ता खालका खेलकुद सप्ताह आयोजना गर्दै आइरहेका छौँ।
अब एउटा विद्यार्थी खेलकुदमा सहभागी भइरहँदाखेरि जो विद्यार्थीले चाहिँ कस्तो महसुस गरेको अथवा उहाँहरूको एक्साइटमेन्ट कस्तो देख्नुहुन्छ सर?
विद्यार्थीहरूको रूपमा हेर्दाखेरि त अब यसमा सम्पूर्ण विद्यार्थीहरू सहभागी हुनुभएको छ र हामीले एकजना विद्यार्थीलाई बढीमा 3वटा इभेन्ट्समा पार्टिसिपेट गर्नको लागि दिइरहेका छौँ र कुनै इभेन्ट्सहरू यस्तो छ जो चाहिँ ओपन सबै विद्यार्थीहरूले पनि पार्टिसिपेट गर्न सक्ने खालको छ, जस्तो रोड रेस भयो, चेस भयो, यी इभेन्ट्सहरूमा हामीले ओपन रूपमा चाहिँ विद्यार्थीहरूलाई सहभागी गराइरहेका छौँ र विद्यार्थीहरूको अत्यन्तै उत्साहप्रद रूपमा चाहिँ उनीहरू सहभागी भइरहेका छन्। र जस्तो हामीले 3वटा इभेन्ट्सलाई बार लगाउँदाखेरि विद्यार्थीहरू अझै 4वटा 5वटामा पनि भाग लिन पाए हुन्थ्यो भन्ने खालको एक्साइटमेन्ट चाहिँ विद्यार्थीहरूमा रहेको छ। विद्यार्थीहरू अत्यन्त उत्साहित रहेका छन् सर।
अब के योजना के रहन्छ विशेष गरी नेशनल युनाइटेड स्कुलको हकमा सर?
अब नेशनल युनाइटेड स्कुलको हकमा भन्नुपर्दाखेरि विशेष गरेर विद्यालयले आफ्ना विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ जो अध्ययन गरिरहनु भएको छ उहाँहरूको क्षमतालाई पहिचान गरेर क्षमता अनुसार कुन फिल्डमा जान सक्ने हो त्यही अनुसारको उनीहरूलाई शैक्षिक लगायतका अतिरिक्त क्रियाकलापहरूमा अझै जोड दिँदै जाने, अझै एक्सपोजरहरू दिँदै जाने। हामीले आन्तरिक रूपमा विद्यालयमा मात्रै नभइकन विद्यालयभन्दा बाहिर पनि विद्यार्थी भाइ बहिनीहरूलाई विभिन्न किसिमका कम्पिटिसनहरूमा, प्रतियोगिताहरूमा सहभागी गराइरहेका छौँ, जसले गर्दाखेरि उनीहरूमा रहेको क्षमता अझै उजागर गर्ने मौका प्राप्त हुनेछ र विद्यालय त्यसै अनुरूप अगाडि बढेको छ।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ यहाँ?
अन्तिममा हाम्रो यस खेलकुद सप्ताहको बारेमा आफ्नो रिपोर्टिङको क्रममा केटिएम खबर.कमबाट हजुरहरू यहाँ आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिइदिनु भयो र हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई यहाँहरूले आएर अझै ऊर्जा थपिदिनु भएको छ। तसर्थ यहाँहरूलाई, यहाँको टिमलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ सर।
हस्, धन्यवाद।
Thank you sir. Thank you. KTM खबर.कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ नेशनल युनाइटेड स्कुलका सेकेन्डरी लेभल इन्चार्ज सरोज शर्मासँग। र अबको लागि भने केटिएम खबर.कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।